Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यो चुनावी माहौलमा चाहिँ आम जनता पार्टीका चाहिँ अफिसमा पुगेका छौँ। सभासद तिलक थापा मगरज्यूको अफिस चाहिँ मूलपानी पिपल बोटनिर रहेको छ। अन्त आम जनता पार्टीको चाहिँ उहाँहरूको भिजन चाहिँ के रहेछ आजको यहाँनिर चाहिँ यो मेरो फुल भिडियो हेरेर उहाँहरूको कुराहरू सुनिदिनु होला। के कस्तो लाग्छ हैन, मैले चाहिँ सुन्दै जाँदा चाहिँ एकदमै राम्रो लाग्यो हैन। आम जनता पार्टीका सभासद क्षेत्र नम्बर 2 का तिलक थापा मगरज्यू, उहाँको यो कुरा सुनेर चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला है त।
सङ्खुवासभा हो। अहिले चाहिँ यहाँ कागेश्वरी मनोहरा नगरपालिका कति नम्बर वडा? 6 नम्बर वडामा उहाँको स्थायी घर छ र उहाँलाई उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
आम जनता पार्टी, आम जनता पार्टी, हाम्रो छाप, हाम्रो छाप।
आम जनता पार्टी है, यहाँनिर आम जनता पार्टी। म यहाँबाट हेर्ने। म त खिच्ने मान्छे यहीँ बसेँ। ए लु भोटकेमा मोबाइलमा अरे।
हाम्रो छाप, हाम्रो छाप, आम जनता पार्टी जिन्दाबाद, आम जनता पार्टी जिन्दाबाद, आम जनता पार्टी जिन्दाबाद, आम जनता पार्टी जिन्दाबाद।
आम जनता पार्टीको सभापति यस क्षेत्रको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। यो कार्यालयको उद्घाटन आज 75 वर्षीय आमा पद्ममाया गुरुङज्यूले गर्दै हुनुहुन्छ र उहाँलाई म अनुरोध गर्छु। उहाँको घर सङ्खुवासभा हो। अहिले चाहिँ यहाँ कागेश्वरी मनोहरा नगरपालिका कति नम्बर वडा? 6 नम्बर वडामा उहाँको स्थायी घर छ र उहाँलाई उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
आम जनता पार्टी, आम जनता पार्टी, हाम्रो छाप, हाम्रो छाप, हाम्रो छाप, हाम्रो छाप, राम्रो छाप, राम्रो छाप। जनता पार्टी, आम जनता पार्टी।
ए ए ए
आम जनता पार्टी, आम जनता पार्टी, आम जनता पार्टी।
कहाँ हो? ए ल ल ल ल ल ल, के साह्रो त नि, ए राम्रो नदेख्दो रहेछ नि। आमा यता पनि होला नि त हौ, सबैलाई लगाइदिनु पर्ने।
सम्पूर्णमा नमस्कार। आज हामी काठमाडौँ क्षेत्र नम्बर जन्मिने बित्तिकै आफ्नो टाउकोमा ऋण बोकेको अवस्था छ र देशलाई एउटा ऋणको भारमा सुम्पिने काम, ऋणको भारमा पुर्याएको छ यो पुरानो पार्टी। त्यो पार्टी पनि सरकारमै के अरे त्यो पार्टी पनि आज यही चुनावमा होमिँदैछ भने अर्को पार्टी तपाईँ हामीले देखिरहेका छौँ। जेनजी आन्दोलनमा आन्दोलन गर्नुपर्छ भनेर जो उकास्यो, तर जेनजी आन्दोलन भए पश्चात जेनजीको मुद्दा, जेनजीको माग, जेनजीको आन्दोलनले जे जे कार्यक्रम गरेको थियो त्यो कार्यक्रम ठिक भएन भन्ने नयाँ पार्टीहरू पनि आज उदाइरहेको हामीले देख्छौँ। आज उहाँहरूको माग, उहाँहरूको भिजन के छ त? आज देशलाई निकास दिने खालको भिजन के छ त त्यो जुन नयाँ पार्टीको? त्यसो भएको हुनाले हामी त्यसको धारमा छौँ। आम जनता पार्टी देशलाई निकास दिनुपर्छ र देशलाई ऋणबाट मुक्त गर्नुपर्छ र देशलाई समृद्ध गर्नुपर्छ भन्ने दिशामा हामी छौँ र हामीले बोलेर मात्रै होइन, गरेर पनि देखेका छौँ। जस्तै रौतहटको मौलापुर नगरपालिकामा त्यो हामीले गरेर देखेका छौँ। त्यहाँको जनताहरूले बिजुली पानी फ्रीदेखि लिएर त्यहाँ चाहिँ ट्याक्स बिना यस्तो चाहिँ जुन हाम्रो पार्टीले गरिरहेको छौँ। त्यसो भएको हुनाले हामी हाम्रो आम जनता पार्टीको नेता र नेतृत्वको भिजन बोकेर हामी अगाडि बढिरहेका छौँ र यसै सन्दर्भमा आज यो कार्यालय उद्घाटन गरिएको छ र यसको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यसै क्षेत्रको प्रतिष्ठित व्यक्तित्व, हजुर, थली निवासी जेबी बज्राचार्यज्यूलाई अतिथि अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार।
त्यसै गरेर आजको प्रमुख अतिथि जो रिबन काटेर उद्घाटन गर्नुभएको छ, यही कागेश्वरी मनोहरा नगरपालिका 6 को स्थानीय बासिन्दा हुनुहुन्छ पद्मा माया गुरुङ आमालाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म भक्तबहादुर गुरुङज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भक्तबहादुर।
त्यसै गरी म पार्टीको आम जनता पार्टीको सह अध्यक्ष, संविधान सभा सदस्य, यस क्षेत्रको प्रत्यक्ष उम्मेदवार तिलक थापा मगरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म आम जनता पार्टीको सचिवालय सदस्य विक्रम बमज्यूलाई पनि, उहाँ सुदूरपश्चिम प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर म आम जनता पार्टीको सचिवालय सदस्य, आम अव्यवस्थित बसोबासी सङ्घको अध्यक्ष कालबहादुर विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आम जनता पार्टीको सचिवालय सदस्य तथा सचिवालय सदस्य सुभाष शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म आम जनता पार्टीको सचिवालय सदस्य नवराज सुवेदीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवार, प्रत्यक्ष उम्मेदवार कमल सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 नम्बर क्षेत्रको रूपसागर उपाध्यायलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर 5 नम्बर क्षेत्रका कोमल पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर 6 नम्बर क्षेत्रको मैले देखिरहेको छुइनँ, आउनु होला, सफलता बोगटी हुनुहुन्छ, आउनु भएपछि म आसन ग्रहण गराउने नै छु। त्यस्तै गरेर प्रदीप भट्टराई 7 नम्बर क्षेत्रको प्रत्यक्ष उम्मेदवारलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर 8 नम्बर क्षेत्रको खगेश रञ्जित ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर 9 नम्बर क्षेत्रको इरस श्रेष्ठ, उहाँ पनि आइपुग्नु भएको छैन होला, आइपुग्नु भएपछि फेरि पनि भक्तपुर 1 नम्बर क्षेत्रको प्रत्यक्ष उम्मेदवार देवेन्द्र ठाकुरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेदवार देवकुमारी शाहज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर क्षेत्र नम्बर 3 को प्रत्यक्ष उम्मेदवार लखेन्द्र, क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेदवार लखेन्द्र शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब अतिथिको आसन ग्रहण गर्ने क्रममै छौँ। अब समानुपातिक उम्मेदवार आम जनता पार्टीको महिला जनजाति तर्फबाट प्रतिमा थापा मगरलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समानुपातिक उम्मेदवार उमा श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। जेनजी प्लसको अध्यक्ष ओम कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म समानुपातिक उम्मेदवार आम जनता पार्टीको महिला तर्फको समानुपातिक उम्मेदवार सानुमाया तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आम जनता पार्टीको महिला तर्फको समानुपातिक उम्मेदवार शर्मिला लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ट्रेड युनियन आन्दोलनको उहाँ एकदम पुरानो लिडर हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, किशोर खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि म यता।
चाहिँ उहाँको बारेमा मैले राख्नु पर्दैन, उहाँले आफैले पनि यो कुराहरू यहाँको विषयमा राख्नुहुन्छ र यो स्थान यो क्षेत्रमा म अनभिज्ञ छु र म 8 नम्बर क्षेत्रबाट म के भनिरहेको छु भने हामीले सबैभन्दा पहिले यो चुनाव किन अगाडि सारियो त, किन पछाडि हुने चुनाव अब हामी किन गइरहेको छौँ त भन्दाखेरि केही गरेर हामी यो चुनावमा आएन भने हाम्रो देश अलपत्र पर्छ र हामी दुखी हुन्छौँ। हामीलाई अरूहरूले भर्याङ बनाएर चढ्नेछन् र हामी जहिले पनि भर्याङ हुन्छौँ र उनीहरू माथि पुग्नेछ। त्यसकारण चाहिँ यो भर्याङ बन्नु भएन, हामी जनताहरू यो क्षेत्रको चाहिँ भर्याङ बन्नु भएन र नेपालीहरू भर्याङ बन्नु भएन। हामीलाई हाम्रो भोट लिएर, म फेरि पनि भन्छु, हामीलाई हाम्रो भोट लिएर हामीलाई सदुपयोग नगर्ने दुरुपयोग गरेर हामीले हेरेको हेरै गरिदिने र हामीले धेरै कुराहरू देखेको छौँ। यहाँ राष्ट्रपतिहरू दुई दुईचोटि भए, चिनीमा एक केजी चिनीमा 1 रुपियाँ पनि घटाएनन् होइन, त्यसै भए कति राष्ट्रपति, कति प्रधानमन्त्री, कति मन्त्री फेरिए, खोइ हामीले त्यो अब गाडी मन्त्रीको गाडी देखिने बित्तिकै हामीलाई रिस उठ्न थालेको छ। र हामी जाने बाटो, हामी गन्तव्यमा पुग्ने जुन कुनै पनि अफिसमा जान अथवा कुनै बिहे व्रत गर्न अथवा हस्पिटल जाने बेलामा पनि त्यो मन्त्रीहरूले बाटो छेकिदिँदाखेरि हामीलाई रिस उठ्छ। जब कुनै राम्रो मन्त्री, राम्रो सभासदले त्यो राम्रो काम गरेको छ भने हामीले आफैले पनि आफ्नो छोरा नातिलाई अथवा रोकेर पठाउनुपर्छ उहाँलाई भनेर ताली बजाइदिने दिन पनि पहिला थियो। त्यसकारण त्यसको लागि चाहिँ तपाईँहरूले एउटा विचार राम्रोसँग गरिदिनुहोस्। एकजना छोरीको बिहा गरिदिने बेलामा ज्वाइँ कस्तो पर्छ होइन, उसले कति कमाएको छ, कति पढेको छ भनेर हामी सोध्छौँ र उसको परिवारहरूसँग उसको हाँगाबिङमा कतिजना छन् र छोरी नै छोरी भएको हो कि छोरा भएको हो कि अथवा विदेश छन् कि अथवा गरिब छन् कि कमाइ छ कि छैन भनेर हामीले चेलीलाई त्यसरी चाहिँ दिने गर्छौँ भने हामीले त देशै सुम्पिने हो, यो 2 नम्बर क्षेत्र नै सुम्पिने हो। नराम्रो मान्छेलाई पऱ्यो भने के गर्ने? त्यसकारण चाहिँ तिलकजीसँग त्यो साहस छ र त्यो मन छ, उहाँले तपाईँहरूको लागि गर्छु भनेर उठ्नु भएको छ, उहाँलाई भोट दिनुहोस्, जिताइदिनुहोस्। धन्यवाद।
हामीले चाहिँ निर्वाचनमा पठाएका छौँ, उम्मेदवारीको रूपमा हामीले ल्याएको छौँ र हाम्रा सम्पूर्ण उम्मेदवारहरूलाई विजयको शुभकामना पनि दिन चाहन्छु। र साथसाथै हामीले मोबाइल चिन्ह लिएर आउने सम्पूर्ण उम्मेदवारहरूले इमान्दारिताको साथ भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, हामी सुरुवात आफैबाट गरिरहेको छौँ भनेर एउटा अभियान पनि चलाएका छौँ। हामीले जुन खालको अभियान चलाएका छौँ त्यो कसैलाई भ्रम छर्ने खालको छैन, हामीले ठुला ठुला एजेन्डा ल्याएको छैन, सामान्य नागरिकको सामान्य कुरामा हामी फोकस भएका छौँ। हामी गरिब जनताको लागि चाहिँ उम्मेदवारी दिएका छौँ, हामी सहकारी पीडितको लागि छौँ, हामी मजदुर किसानको लागि छौँ, हामी सामान्यभन्दा सामान्य नागरिकको जीवनशैलीलाई कसरी उचाइमा पुर्याउन सक्छौँ, हामी यो देशलाई कसरी लिडिङ गर्न सक्छौँ भनेर हामी तयारी भएर मोबाइल चिन्हका सम्पूर्ण उम्मेदवारहरू तयार हुनुभएको छ। र तपाईँ सम्पूर्णले चाहिँ हामी मोबाइल चिन्हका उम्मेदवारहरूलाई बुझेर हामीले गर्नुपर्ने सुधारहरू के के छ, हाम्रा कमी कमजोरी भए औँलाइदिनु होला र हामीलाई तपाईँहरूको सल्लाह सुझावले हामी अगाडि बढ्ने हौँ। हामी आफ्नै स्वविवेकले मात्र अगाडि बढ्दैनौँ। हामीले एउटा देशले एउटा ट्र्याकमा लानको लागि एउटा खालको प्लान त गरिरहेका छौँ, तर सँगसँगै तपाईँहरूको कुरा नसमेटिन सक्छ। त्यो कारणले गर्दा तपाईँको प्रतिक्रिया सल्लाह सुझाव पनि हामी लिनेछौँ। तपाईँ सम्पूर्णमा हामी जोडेर जाने हौँ। हामी आफ्नै भिजन मात्र, हाम्रो आफ्ना कुरा मात्र लाद्दैनौँ। हामी सधैँ हामी आफूलाई मात्र ठुलो ठान्दैनौँ। हामी त सामान्य नागरिकको प्रतिनिधित्व गर्ने नेतृत्व हो। त्यो कारणले गर्दा हामी सामान्य गरिब किसान र सामान्य व्यक्तिको नेतृत्व लिनको लागि हामी अगाडि बढेका छौँ। हामी सामान्य नागरिकको नेता हौँ। हामी भिआइपी नेता होइनौँ, हामी ठुला नेता होइनौँ, हामी महँगो नेता होइनौँ। पेटीमा बसेर उहाँसँगै खाजा खाइदिन सक्ने, उहाँ सँगसँगै उहाँका दुःख सुखका जीवनशैलीका कुराहरू बुझ्न सक्ने खालका नेतृत्व हामी आम जनताको पार्टीको तर्फबाट हामी मोबाइल चिन्ह लिएर आउने सम्पूर्ण नेताहरू चाहिँ सामान्य खालको हुनुहुन्छ। तर सामान्य नागरिकको सामान्य कुरालाई पनि फोकस गरेर उहाँहरूको जीवनस्तर, जीवनशैली कसरी उच्च स्तरको बनाउन सकिन्छ, हाम्रो नेपाललाई कसरी समृद्धशाली बनाउन सकिन्छ, हामी कसरी विकसित आधुनिक औद्योगिक नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने मिसन, भिजन, एक्सन प्लान भएका हामी लिडरहरू तयारी भएका छौँ। त्यो कारणले गर्दा तपाईँ सम्पूर्ण युवा साथीहरू, हाम्रा आदरणीय अग्रजहरू सम्पूर्णले हाम्रो मोबाइल चिन्हका उम्मेदवारहरूलाई चाहिँ अत्याधिक बहुमतले विजयी गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। हामी विजयी भए पछाडि पनि तपाईँका सुख दुःखमा र हामी तपाईँको हरेक जीवनका हरेक पाइला पाइलामा तपाईँ सँगसँगै अगाडि बढ्न चाहन्छौँ। हामी जितिसकेपछि पछि पनि हामी केन्द्रमा फोकस हुँदैन, हामी नागरिकसँगै सँगसँगै जोडेर जाने, हामी चाहिँ हाम्रा मतदाताहरूसँग प्रत्यक्ष रूपमा निरन्तर साक्षात्कार गर्ने, हामी निर्वाचित भए पछाडि पनि हामी मतदाताहरूकै सल्लाह सुझाव र उहाँहरूको मागलाई कसरी सदनमा उठाउने भनेर हामी तयारी भएका छौँ। हामी नागरिकको नेता हौँ, हामी तपाईँहरूकै नेता हौँ, हामी आफू नेता होइन, हामी नागरिकको लागि अगाडि बढेका छौँ र हाम्रा सम्पूर्ण मोबाइल चिन्हका उम्मेदवारहरूलाई विजयी गराइदिनु होला। हाम्रा टिमका साथीहरूलाई के कस्तो सहयोग पर्छ, यति बेला तपाईँहरू सम्पूर्णको हामीलाई सहयोगको खाँचो छ। यति बेला हामी चुनावी मैदानमा होमिएका छौँ, हामीलाई विभिन्न कठिनाइहरू आउन सक्छ। त्यस कारणले हामी तपाईँहरूकै लागि हौँ। हामी सबै एक भएर नेपालकै लागि नेतृत्व दिनको लागि हामी तयारी भएका छौँ। त्यो हुँदाखेरि यति बेला एक आपसमा चाहिँ सहयोग आदान प्रदान गर्नुपर्ने बेला भएको छ। तपाईँ सम्पूर्णले हामीलाई सहयोग गर्नुहोला, हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ। निरन्तर एक अर्कामा आपसिक सहयोग आदान प्रदान गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। यो निरन्तर रूपमा आज मात्र होइन, भोलि होइन, हामी निरन्तर रूपमा हामी सँगसँगै एक आपसमा सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। त्यो कारणले गर्दा हाम्रा मोबाइल चिन्हका सम्पूर्ण उम्मेदवारहरूलाई सहयोग, साथ र हौसला पनि दिनुहोला र हामी एकदमै एकरूप भएर एकजुट भएर अगाडि बढ्न चाहन्छौँ भन्दै सम्पूर्ण मोबाइल चिन्हका उम्मेदवारहरूलाई विजय गराउनको लागि विभिन्न तह र तब्काबाट, विभिन्न क्षेत्रबाट चाहिँ आफ्नो क्षेत्रबाट कुन कुन क्षेत्रबाट तपाईँले सहयोग गर्न सक्नुहुन्छ, हामीलाई सहयोग गर्नुहोला। हामी तपाईँ सँगसँगै हामी तपाईँहरूकै हो, हामी स्वयं व्यक्ति आफूमा केन्द्रित छैन, हामी सबैको।
खासमा उहाँको र मेरो तालमेल भएको, उहाँले पनि म उठ्छु सर भन्नुभयो, मैले पनि उठ्छु भने दुईजनाको बिचमा गम्भीर छलफल हुँदा उहाँले मलाई छोडिदिनु भयो। त्यसो भएको हुनाले उहाँ हाम्रो अब जेपी बज्राचार्य भन्नुहुन्छ, उहाँले मलाई चाहिँ अब ल त्यसो भए तिलक सर यसपल्ट तपाईँलाई भयो, अर्कोचोटि त फेरि भनेको छु मैले भने तपाईँलाई अर्कोचोटि मेरो समर्थन रहन्छ भने उहाँ आज हाम्रो सभापति हुनुहुन्छ र उहाँ हाम्रो पार्टीको उहाँ सचिवालय सदस्य पनि हुनुहुन्छ। त्यसै गरी आज हामीले हाम्रो प्रमुख अतिथि हाम्रो आमा, उहाँ चाहिँ अब यहीँ साँखुको हुनुहुन्छ, उहाँ आमा बुवा साँखु उहाँको 6 नम्बर वडा पर्छ क्यारे, 6 नम्बर वडाको हुनुहुन्छ हाम्रो आमा बुवा। अनि त्यसपछि अब हाम्रा सबै हाम्रा पार्टीका यहाँ उम्मेदवारहरू, हाम्रो खगेशजी उहाँ 7-8 नम्बरको हुनुहुन्छ, उहाँ नेवा टेलिभिजनको उहाँ डाइरेक्टर हो। उहाँको कहिलेकाहीँ म यसो उहाँको गएर हेर्छु, कहिलेकाहीँ हामीलाई हनुमान ढोका लानुहुन्छ कि त्यो हनुमान ढोकाको सबै त्यो के अरे कुमारीहरू अस्ति मलाई लगेर उहाँले देखाउनु भयो। उहाँ एकदम अब भनौँ न हनुमान ढोकातिरको अब खगेश भनिसकेपछि अब एउटा खालको उहाँको छ होइन। अब र अब मेरो अर्को हाम्रो मित्र एकदम अघि नै धर्मीले भन्नुभयो किशोर खड्का, उहाँ हामी एकदम लामो समयदेखिको राजनीतिक सहयात्रा, मेरो एकदम आत्मीय मित्र हुनुहुन्छ। मैले उहाँलाई पनि आज किनभने म अब यो उम्मेदवारमा उठ्दैछु, तपाईँ त आउनु पर्यो नि त अब भनेपछि उहाँ रातभरि चाहिँ अब के प्रोग्राममा हुनुहुन्थ्यो, अब यसो चाहिँ पुछ्दै भए पनि आउनुभयो। मेरो एकदम मित्र जो हाम्रो किशोर खड्काज्यू, अनि हाम्रो पार्टीका हाम्रो सचिवालय सदस्य पनि हुनुहुन्छ भक्तपुरको उम्मेदवारजी भीम कुमारीजी, हाम्रो रूपसागरजी, हाम्रो उहाँ सुपका, उहाँ प्लेन लिएर उड्नु लाग्नु भएको थियो। मैले भने आज मेरो बैठकमा त आउनुहोस् न भनेर भने हाम्रो विक्रम बमजी उहाँ सुपको इन्चार्ज हुनुहुन्छ। अनि यता हाम्रो यता हेर्दाखेरिमा यता हाम्रो अघि नै सफलता बोगटीजी भनेको चाहिँ उहाँ 6 नम्बरको हुनुहुन्छ। उहाँ एकदम बौद्धिक व्यक्ति हुनुहुन्छ, किनभने उहाँ पढे लेखेको, यति चाहिँ अब सरल स्वभाव। मलाई लाग्छ अब 6 नम्बरका जनतासँग मैले अस्ति यसो बुझ्दाखेरिमा तपाईँको अब सफल बोगटी चाहिँ सफल नै हुनुहुन्छ भन्ने चाहन्छु। अनि अर्को एउटा हाम्रो उहाँ त झन् एकदम विज्ञ, उहाँ धेरै पुस्तकहरू लेख्नुहुन्छ, हाम्रो कमल पौडेलजी हुनुहुन्छ। उहाँ विज्ञ, उहाँ धेरै अब महिलामा त मलाई लाग्छ धेरै पढेको महिला, उहाँले धेरै किताबहरू लेख्नुहुन्छ। पहिला हामी संविधान सभामा हुँदाखेरिमा पनि उहाँको किताब चाहिँ यो महिला हिंसा सम्बन्धी के हो कि ए संविधान यस्तो मूल्य यस्तो के उहाँले लेख्नु भएको थियो र हामीले त्यो पढेको थियौँ। उहाँ एउटा विज्ञ हुनुहुन्छ होइन। अर्को एकजना हाम्रो यहाँ नवराज ढुङ्गाना, अनि हाम्रो यहाँ अहिले हाम्रो एमालेको उहाँ पूर्व सचिव हुनुहुन्थ्यो।
गरी यो नेपालको समस्याको समाधान के हो भन्ने कुरातिर हामी जान्नुपर्ने हुन्छ। अबको जित्ने उम्मेदवारज्यूहरूले अहिलेसम्म नेपालमा हेर्ने हो भने अहिलेसम्म चाहे त्यो राणाकालीन होस्, चाहे राजाकालीन होस्, चाहे बहुदल तन्त्र होस्, चाहे गणतन्त्र होस्, कुर्सी केन्द्रित राजनीति भयो, सबै कुर्सी केन्द्रित राजनीति भइरहेको अवस्था छ। यदि यो कुर्सी केन्द्रित राजनीतिलाई हामीले जनता केन्द्रित राजनीति गर्यौँ भने 1 रुपियाँ किलोमा चामल किनेर खान पाइन्छ। 1 रुपियाँ किलो चामल। अबको समय यदि जनता केन्द्रित हामीले राजनीति गर्यौँ भने 1 रुपियाँ किलोमा हामीले चामल किनेर खान पाउने स्थिति आउँछ। किन हाम्रो देश चाहिँ यति साह्रो धनी छ, स्वस्थ छ, हामीसँग प्रशस्त चाहिँ त्यो स्रोतहरू भएको कारणले गर्दा त्यो दिन हामीले देख्दैछौँ। मैले थाहा पाएँ, म जर्मन घुम्दै गर्दाखेरि त्यहाँ जर्मनमा एकचोटि यति साह्रो महँगी बढेको थियो, धेरै महँगी बढेको थियो। त्यस्तै 300-400 किलोको के भन्छ चामलहरू किन्नुपर्ने, मासु त्यही प्रकार भाउहरू थियो। तर त्यहाँको सरकार जब बन्यो यो दोस्रो विश्वयुद्धपछि, त्यो सरकारले चाहिँ त्यो जनताहरूलाई यस्तो प्रकारको व्यवस्था ल्याइदियो, यस्तो प्रकारको नियम गर्यो, फेरि अहिले 1 रुपियाँ 2 रुपियाँमा चामल दाल तरकारी मासु किन्न पाइन्छ। अहिले हामीलाई अहिले किन म यसो अहिले सुने तपाईँले के भन्छ, हामी भिडियो हेर्दै गर्दा ट्रम्पले 25% 50% ट्यारिफ लगाउँदाखेरि विश्व हल्लियो, चाइना इन्डिया हल्लिए। 25% ट्यारिफ लगाउँदाखेरि विश्व हल्लियो, 25% भन्सार कर लगाउँदाखेरि। हाम्रो भन्सार कर 400-500% कर छ। 40 रुपियाँमा मजाको 8-9 हजारको साडी पाइने रहेछ, 5 रुपियाँको ब्लुज पाइने रहेछ, 1 लाख 2 लाखको गाडी पाइने रहेछ इन्डियामा। अनि त्यो चाहिँ यहाँ लाखौँ रुपियाँ यहाँ चाहिँ के छ, त्यो चाहिँ भन्सार कर 400-500 400-500% कर त्यहाँ लिने। त्यसपछि हाम्रो चामल दाल तरकारी त्यति कर लिएको छ। 45देखि लिएर तपाईँ 50-60%सम्मको कर चामल दाल तरकारीमा हामीसँग लिएको छ। अनि फेरि त्यो पनि भएन भनेर फेरि हामीसँग के लिएको छ भने तपाईँको लाभ करले, हामीले कमाएको सुद्धा लाभ करको पनि दिनुपर्ने रहेछ। फेरि त्यहाँ करै कर दिएको छ, सुविधा जनतालाई दिएको छैन। यो चाहिँ कुर्सी केन्द्रित चाहिँ राजनीति भइरहेको अवस्था छ। र यसलाई हामीले सुधार्नको लागि चाहिँ हामी जनता केन्द्रित राजनीति गर्नुपर्ने छ। अहिलेको कुर्सी केन्द्रित राजनीति चाहिँ मलाई जुम्रा जस्तो लाग्यो, जुम्राहरू जस्तो थाहै नपाइकन मजाले चुसिरहेको छ विभिन्न करहरू लिएर। जुम्राले थाहा टोक्छ, थाहा पाउँदैन, चिराउँछ मात्रै, चुसिरहन्छ। त्यस्तै प्रकार अहिलेको राजनीति, अहिलेसम्मको सरकार चाहिँ जुम्रा प्रवृत्तिको छ। यो जुम्रा प्रवृत्तिलाई चाहिँ हामीले हटाएर जनताको सरकार, जनता केन्द्रित चाहिँ सरकार बनाउन सक्यौँ, जनताको सुख सुविधा, जनताको दुःख सुखमा साथ दिन सक्यौँ भनेदेखि यो नेपालको जनता भनेको अरबपति हो, जन्मिँदै अरबपति हो। हामीसँग प्रशस्त खनिज पदार्थहरू छन्, उत्पादन गर्ने ठाउँहरू छ, सबै कुरो हामीसँग प्रशस्त छ। यदि हामीले यो उत्पादनलाई गरेर चाहिँ जनतालाई चाहिँ लगानी गर्न सक्यो भनेदेखि भोलि 1 रुपियाँ 2 रुपियाँ किलोमा चामल दाल तरकारी माछा मासुहरू किन्न पाउने समय आउँछ, 5-7 रुपियाँ 12-15 रुपियाँ कपडाहरू किन्न समय आउँछ। यदि त्यस्तो भइदियो भने यो देश धनी भएर अन्तर्राष्ट्रियमा एउटा धनी राष्ट्र भनेर चिनिन्छ। र यसको लागि अहिले हाम्रो तिलकजी हाम्रो 2 नम्बर क्षेत्रबाट उठ्नु भएको छ। म आफै पनि स्वतन्त्र उम्मेदवार उठ्ने लड्ने भन्दै थिएँ, किन विगत दिनमा वर्षमा पनि राजनीति गर्दै आउँदाखेरि आवाजहरू दिन दुखी विधवा बेसहारा टुहुरा गरिब र खिचेको वर्गमा म आवाज उठाउँदै आएको छु। राष्ट्रियदेखि अन्तर्राष्ट्रिय मैले यो आवाज उठाइरहेको छु। आज यो देशमा फुटाउ र राज्य गर भन्ने नीति छ। यो फुटाउ र राज्य गर नीति चाहिँ हामीले हटाउनै पर्छ। यो हटाउन सक्यौँ भनेदेखि हामी सबै नेपाली हौँ, नेपाल हाम्रो देश हो, हामी नेपाली हौँ। हरेक नेपाली, एउटा नेपालीलाई चोट लाग्यो भने अर्को नेपाली दुख्नुपर्छ। एउटा नेपाली गरिब भयो भने त्यो एउटा नेपाली उठाउन हामी सबै नेपाली लाग्नुपर्छ। आज हामीले जात धर्मतिर होइन, कसरी नेपालीलाई धनी बनाउने। हरेक मेरो पहिलेदेखि मेरो विचार के छ भने हरेक नेपालीको आफ्नो घर जग्गा जमिन हुनुपर्छ, मोटर गाडी चढ्नुपर्छ। आजसम्मको सरकारले शासन गर्ने सरकार के भन्यो भने जनताले गाडी चढ्नु हुँदैन है भनेर 5 लाखको 2 लाखको गाडीलाई तपाईँको 60 65 70 लाख बनाइदिएको छ। हो, 60 65 70 लाख बनाइदिएको छ जनताले नचढोस् भनेर। त्यस कारणले गर्दाखेरि हामीले यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। अनि यो प्रकारको चाहिँ हामीले आवाज उठायौँ र अन्यायको विरुद्धमा हामीले आवाज उठाउने एक साँच्चै नै मलाई विश्वास छ, हाम्रा साथीहरूलाई पनि, हाम्रो टिमका साथीहरू हुनुहुन्छ र हामीलाई विश्वास छ कि एक दिन जनताको सरकार नेपालमा हुन्छ। हाम्रो पार्टीले यसलाई बहुमुखी पहल गर्ने नै छ। प्रभु शाहको विचार मलाई साह्रै राम्रो लाग्यो। उहाँसँग मैले भेटिसकेपछि उहाँसँग उहाँको विचारले जनता र जुन मेयर भनौँ अथवा भोलि सांसद मन्त्री भनेको चाहिँ बाबुआमा र छोराछोरीको सम्बन्ध हो। त्यहाँ चाहिँ त्यो प्रकारको एउटा विश्वास र प्रेमले चाहिँ हामीले काम गऱ्यौँ भने एउटा परिवार हो भनेर उहाँले त्यो विचार पोखिसकेपछि उहाँको विचारबाट म प्रभावित भएँ। नत्र म अरू पार्टीको म एउटा कुनै पार्टीमा उपाध्यक्षसम्म पद मलाई दिएको थियो र विशेष ठाउँको पनि दिएको थियो। म त्यता नगएर न्युट्रलमा रहँदै गर्दा त्यसपछि म यो पार्टी प्रवेश गरेँ। अनि यो आम जनता पार्टी चाहिँ साँच्चै नै असल छ। मैले उहाँको जुन मौलापुरको जुन कामहरू गरेको देखियो, त्यसले पनि एउटा राम्रो प्रभाव देखियो। अब यो पार्टी र हाम्रो बहुमतमा हामी जान सक्यौँ भने हामी केन्द्रमा छौँ, भोलि गएर त्यो भन्सार जुन 400-500 भन्सार छ हामी त्यो कटौती गर्न सक्छौँ र त्यो लाभ कर हटाउन सक्छौँ र जति पनि जुन कर जनतालाई जुम्राको रूपमा शोषण गरिएको छ त्यो कर हामी हटाउन सक्छौँ। यदि त्यो हटायो भने जनतालाई धेरै फाइदा हुन्छ र हामीले सबैलाई के भन्छ एउटा जिउने वातावरण र बचत गर्ने वातावरण रहन्छ भन्ने यो यति भन्दै म आजको सभालाई के विसर्जन गरिदिउँ। हस् त, धन्यवाद यहाँको धैर्यताको लागि। हस् त, सबैलाई नमस्कार। आजको सभा विसर्जन भएको म घोषणा गर्दछु।
सबैजना बस्दिनु होला यथास्थानमा, खाजा आउँदैछ है। खाजा सुमी दिदी र लक्ष्मी दिदी दुईजनाले चाहिँ अब खाजाको व्यवस्था गर्नु पर्यो, केही साथीहरूले सहयोग गरिदिनु होला।
ए पिच रोड, पुरै पिच रोड गर्दैछ यो, के भन्छ के अरे यो प्लटिङवालाले नै पिच रोड बनाइदिएछ। यति गरेपछि चाहिँ आनन्दै भयो। 40-50 आनाको होला नि, अब किन्नु सक्दैन। हेर यता पुरै बोडे आमाहरू त त्यो कुनामा पुग्नुपर्ने।
पिपलको रुख छेउमै 90 लाखमा घर छ भनेर
कता
केपी बोलको।
कसले केमा हेरे त बुवाले?
ऊ त फोनमा हेरिरहन्छ नि मोबाइलमा।
आम्मामामामा साइला।